मेरा मित्रहरू किम्मु, मैले अब किम्मु पनि खानुपर्छ यो गर्मीमा फलेको फलफुल भनेर। र ल हेर्नुहोस्, अब ठ्याक्कै यो किम्मु यहाँ फलेको छ मेरा मित्रहरू। ल हेर्नुहोस्, मैले हजुरलाई मैले देखाउन चाहेँ, यो किम्मु यहाँ छ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै यस्तो फलेको छ यो गर्मीको बेलामा। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ यो किम्मु, यो गर्मीको फल, यो गर्मीमा पनि खानुपर्छ, तर धेरै खानु हुँदैन। यसमा पनि भिटामिन सी, भिटामिन तपाईँको त डी, धेरै भिटामिनहरू हुन्छ यसमा, तत्त्वहरू धेरै हुन्छ। शरीरलाई पनि यसले ठन्डा गराउँछ, तर धेरै खानेमा नि यसले असर गर्छ। तर यो चाहिँ ठिक्क खानुपर्छ भनेर हो र यो चाहिँ नि हामीले धेरै खानु हुँदैन भनेर किम्मु पनि एकदम ठ्याक्कै यो बेलामा काफल पनि बजारमा आयो र किम्मु पनि ठ्याक्कै आएको भएर यो ल मैले बारीमा हजुरलाई मैले टिपेर यी देखाएँ मैले। ल हेर्नुहोस्, टन्नै छ। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ यो किम्मु पनि यो गर्मीमा हुने फल यो भएको भएर हामीले प्रायःजसो मित्रहरू प्रत्येक फल, प्रत्येक सिजनको फलहरू खाइरहनु पर्छ हाम्रो शरीरको लागि, त्यही अनुसारले तत्त्व पुऱ्याउँछ भनेर र यसमा चाहिँ नि मैले सन्देश मैले दिन चाहेँ। ल हेर्नुहोस्, अब यो मैले टिपिरहेको छु र यो टिपिरहेको छु र यसमा मैले अहिले नुन मरमसलाहरू हालेर कसरी खाने भनेर पनि मैले हजुरलाई देखाउने छु। ल हेर्नुहोस्, यो किम्मु मैले अब घरमै आफ्नै घरमा भएको भएर ल हेर्नुहोस् बारीमा त्यो भएर चाहिँ थुप्रै बुटाहरू छ। ल हेर्नुहोस् मेरा मित्रहरू, ल देखाइदिन्छु मैले हजुरलाई, टन्नै छ, यता पनि छ। त्यो भएर चाहिँ मैले टिपिरहेको छु। यसमा अब कसरी खाने भनेर हामीले यसलाई चाहिँ नि त्यो भएर म देखाउने छु अहिले। पहिला मैले अलिकति टिप्दैछु। अब यो किम्मु खानको ल हेर्नुहोस्, एकदमै बाक्लो फलेको छ। ल हेर्नुहोस्, एकदमै बाक्लो छ यो। ल हेर्नु, मैले देखाउन चाहेँ यी। अब यसमा त्यो भएर हामीले किम्मु खान पनि पर्छ र यसका भिटामिन धेरै राम्रो छ, फाइदाहरू छन्। त्यो धेरै चाहिँ नखानु होला मेरो मित्रहरू, धेरै खानु हुँदैन। त्यो भएर चाहिँ नि मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यो अब मैले यो किम्मु ल अब टिपेर मैले यी अब यसरी यहाँ मैले राखेको छु। ल हेर्नुहोस्, अब यो किम्मु मैले यी टिपेर यति मैले यहाँ राखिसकेको छु। ल हेर्नुहोस्, यो अब यो कसरी खाने, अब यो टिपेर मैले राखेँ। अब यो किम्मुलाई खाँदाखेरि यसमा हल्का कागतीको निम्बुको रस पनि राख्दा हुन्छ मेरा मित्रहरू। ठ्याक्कै अहिले कागतीको रस मसित यहाँ भएन, त्यो भएर चाहिँ नि मैले हजुरलाई चाहिँ नि भन्न खोजेको कागतीको रस पनि हाल्दा हुन्छ। त्यो भएर चाहिँ नि अहिले यसमा मैले एउटा बिरे नुन छ, म त्यो हाल्न चाहेँ। बिरे नुन, कागतीको रस पनि हाल्दा राम्रो हुन्छ। ल हेर्नुहोस्, यो ठ्याक्कै यो बिरे नुन, ल हेर्नुहोस् है, यो बिरे नुन हो। यो बिरे नुन भनेको कालो नुन भन्छ, कसै कसैले बिरे नुन हुन्छ भन्छ यो। त्यो भएर ठ्याक्कै यो मैले यति हाल्न चाहेँ यो। अब तपाईँले सेतो बिरे नुन यदि नभए पनि यो नुन पनि हाल्दा हुन्छ। यदि यो नपाए पनि यो बिरे नुन हो। र हल्का हल्दी पनि अथवा हाल्नुहुन्छ अरे पनि हल्का हल्दी पनि हाल्दा हुन्छ, केही फरक पर्दैन। हल्दी पनि एकदम राम्रो, यसमा चाहिँ नि अब धेरै भिटामिनहरू अब हुन्छ, हजुरलाई थाहा होला, मैले भन्दा पनि बढी थाहा होला हजुरलाई। तर यो ठ्याक्कै किम्मु यो फलेको भएर मैले खानको लागि यसमा अब कसरी खाने भनेर ठ्याक्कै बारीमा अहिले थोरै थोरै खानुपर्छ, धेरै खानु हुँदैन मेरो मित्रहरू। त्यो भएर चाहिँ नि यसमा एक चिज मैले अब यसमा गुलियो मात्र त हुन्छ, तर हल्का यसमा चाहिँ नि निम्बुको रस पनि हाल्दा हुन्थ्यो, तर ठ्याक्कै अहिले यसमा चाहिँ नि निम्बु मसित भएन। त्यो भएर चाहिँ नि मैले अहिले बिरे नुन र अब यसमा यो ल हेर्नुहोस्, मैले यसरी मैले हालेँ यो। ल हेर्नु, यसरी चाहिँ नि यो बनाइसकेपछि अब बिरे नुन पनि हालेँ मैले, एकदमै मिलाउनु यसै गरेर। ल हेर्नु, थन त अरू पनि हाल्न सक्नुहुन्छ हजुरले, हजुर पनि हजुरसित आइडिया छ होला अरू पनि, तर यतिको गरिसकेपछि खानको लागि एकदमै राम्रो टेस्टी पनि हुन्छ यतिकोले पनि।
तर यो मैले हजुरलाई बार बार भने धेरै चाहिँ नखानु होला, ठिक्क यति चाहिँ नि हजुरले चाहिँ दुईजनाले बाँडेर घरको अथवा घरको दुईटाले चाहिँ नि खाँदा हुन्छ, दुई तिनजनाले मिलेर थोरै थोरै खाँदा हुन्छ, किनभने धेरै नखानु होला। त्यो भएर चाहिँ यसका फेरि यसले चाहिँ नि अब धेरै खाने भने रगतमासी गराउँछ पनि के के भनाइ एउटा छ। त्यो भएर चाहिँ नि मैले यो मेरा मित्रहरू मैले हल्का खाएर मैले देखाउन चाहेँ। एकदमै राम्रो टेस्टी छ मेरा मित्रहरू। यस्तै तरिकाले हजुरले पनि राम्रो बनेको छ। ल यस्तै तरिकाले हजुरले पनि बनाएर खानु होला, खान सक्नुहुन्छ। धेरै धेरै यसमा भिटामिन तत्त्वहरू हुन्छ मेरा मित्रहरू। प्रत्येक सिजनको फलहरूको थोरथोरै भए पनि हामीले खानुपर्छ, धेरै खानु हुँदैन भनेर हो र सबैमा सन्देश होस्, खानु होला। यो अहिले ठ्याक्कै सबैको घर घरमा लगभग लगभग यो किम्मु अहिले तयार भएको छ, फलफुल यो चाहिँ नि फल तयार भएको छ। जस्तै अहिले ठ्याक्कै पहाडतिर काफल पनि छ र किम्मु पनि छ। त्यो भएर चाहिँ यो पनि हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो हो। स्वस्थ रहनु होला, स्वस्थ ख्याल गर्नु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।